उहाँले अमेरिकाबाट संसारभरि परेको एउटा चाहिँ आक्रान्त अवस्थामा अमेरिकाबाट उहाँले नेपाली जनताहरूलाई जुन भोकमरीबाट चाहिँ ऊ भइरहेको छन् अहिले यतिखेर उहाँले गर्नुभएको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, अमेरिकामा बस्नुहुने पवन चापागाईलाई धेरै धेरै धन्यवाद।
पवन चापागाईं भाइको सहयोग चाहिँ आजसम्म मैले 41 जना दुखी पीडितहरूलाई चाहिँ बाँडिसकेको छु। अब फेरि पनि अब त्यस्तो कहीँ केही भयो भने फेरि पनि मैले सहयोग गर्ने चाहिँ बाचा गर्दैछु।
आदरणीय दर्शकहरू, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने देश विदेशमा सम्पूर्ण दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु। म किशोर सुनवार। यति बेला हामी बाल केयर संस्थामा छौँ र विशेष गरेर पुष्पा अधिकारीज्यू यहाँको अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ यहाँको कार्यक्रमको संयोजन उहाँले गर्नुभएको छ भने यो राहत चाहिँ अमेरिकाबाट केही दिन अगाडि एकदमै भाइरल हुनुभएका हाम्रो पवन चापागाईंज्यूले पठाउनु भएको हो। उहाँले साँच्चीकै अमेरिकामा बसेर उहाँले विरक्त भएर एउटा भिडियो भाइरल भएको थियो। उहाँले साँच्चीकै दिन दुखीलाई सम्झेर उहाँले त्यति बेला रोएको भिडियो देशभरि भाइरल भयो र उहाँलाई धेरै मानिसहरूले उहाँलाई पागलको संज्ञा पनि दिए। तर उहाँ साँच्चीकै आफ्नो नेपालमा र गरिबहरूलाई देखेर उहाँले धेरै मनहरू भकानेको कुरा चाहिँ आज उहाँले प्रमाणित गर्नुभएको छ र आज उहाँ दर्शकबिनहरू यसरी हाम्रो मजदुरहरू आइसक्नु भएको छ। पक्कै पनि यहाँले यो राहतको लागि उहाँहरू लाइनमा आइसक्नु भएको छ।
यो सबै लानु। को आउनुभएको छ तपाईँ?
यो सहयोग गरिदिनु न, बाहिर लानु।
अब अर्को
ल कुमार माझी आउनुहोस्।
ल भाइ यता आउनु।
दिइरहनुहोस्, लगिरहनुहोस्, दिइरहनुहोस्, अन्त गइरहनुहोस्।
हजुरको शुभ नाम?
मेरो अस्मिता श्रेष्ठ हो।
ए सर, कहाँ घर हजुरको चाहिँ?
मेरो पहिला भक्तपुर थियो, अहिले यहीँ भाडामा बस्छु।
ए, के गर्नुहुन्छ नि यहाँ चाहिँ?
यो घर घराइसी काम।
ए हजुर हजुर। अहिले यो सहयोग पाउनु भएको छ, के भन्नुहुन्छ? यो नाम थाहा छ उहाँलाई सहयोग गर्ने मान्छेको?
उहाँलाई थाहा छैन मलाई।
पवन चापागाईं भन्नुहुन्छ, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ। के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद यहाँ नेपालमा सहयोग गर्नुभएको।
ए हस्।
ल उहाँ थाम्न सक्नुहुन्न होला।
आमा नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम? तपाईँको नाम के हो?
पूर्णमाया।
पूर्णमाया। अहिले राहत ए पूर्णमाया माझी।
माझी।
घर कहाँ तपाईँको?
हाम्रो खोटाङ हो।
हजुर। ए खोटाङ। भनेपछि राहत पाउनुभयो, कस्तो लागिरहेछ?
ठिकै छ, खुसी।
एकदम खुसी हुनुहुन्छ? यो कसले दियो थाहा छ हजुरलाई? यो दिने मान्छेको नाम थाहा छ?
चिन्नु न।
मन।
पवन चापागाईं हुनुहुन्छ उहाँ चाहिँ, उहाँ बाहिर हुनुहुन्छ अमेरिकामा। के भन्न चाहनुहुन्छ उहाँलाई?
खोइ के थाहा मलाई।
दाइ हाँसिरहनु भएको छ, के भन्नुहुन्छ दाइ? जसले तपाईँलाई सहयोग गरेको छ नि, के भन्न चाहन्छु उहाँलाई?
सहयोग पायौँ, धेरै धेरै धन्यवाद, खुसी छौँ भन्नु न।
के गर्नुहुन्छ यहाँ अहिले?
ए
मिस्त्री कि ज्यामी?
ज्यामी मिस्त्री त्यही ल ल जा।
ए ज्यामी। हस् हस् हस्, thank you.
आमाले हँसाउनु भयो। ल
तपाईँको नाम चाहिँ के हो?
सीता माझी।
सीता माझी। अहिले यो राहत पाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँले?
खुसी लागिरहेछ। अब यस्तो बेलामा काम साम छैन अनि
हजुर। अनि यो राहत दिने मान्छेको नाम थाहा छ?
चिन्न त चिनाएको छु, नाम चाहिँ थाहा छैन।
पवन चापागाईं भन्ने हुनुहुन्छ, उहाँ अमेरिका बस्नुहुन्छ, उहाँले दिनुभएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो सानो सानो बच्चाहरू छन्, यस्तो दिनुभएकोमा।
ए हस् हस् हस्।
ल उहाँको पनि हटाइदिइहाल्छु। ल
दिदी हजुर, यो अहिले चाहिँ के के दिँदै हुनुहुन्छ तपाईँले यहाँ?
मैले चामल छ, दाल छ, अनि तेल छ, अनि त्यसपछि चिउरा छ, साबुन छ।
यो चाहिँ मतलब के पर व्यक्तिको हिसाबले या घरको हिसाबले के के हिसाबले दिँदै हुनुहुन्छ?
व्यक्तिकै हिसाबले।
व्यक्ति हिसाबले।
त्यसरी दिएको छ।
अहिलेसम्म कतिजनालाई वितरण गरिसक्नु भएको छ?
अहिलेसम्म मैले आजसम्म 41जना पुग्यो।
41जना। ए हजुर।
हजुर।
दिदीको नाम चाहिँ के हो?
कान्छी।
म्याम नमस्ते।
ए हजुर, कस्तो यो राहत पाउनु भएको छ, के थाहा छ कसले दिएको भनेर?
छैन।
थाहा छैन? उहाँको नाम चाहिँ पवन चापागाई हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद।
ए कतिजना परिवार हुनुहुन्छ?
3जना।
ए 3जना। हस्।
म्याम म एकैछिनमा 5 मिनटमा फोन गर्छु ल हजुरलाई।
दर्शकबिनहरू, पक्कै पनि यस्तो लकडाउनमा धेरै नेपालीहरू यति बेला समस्या छ र यो समस्यामा चाहिँ उहाँहरूले यसरी राहत प्रदान गर्दै हुनुहुन्छ। हाम्रो सञ्चालिका हुनुहुन्छ एल बालगिरीको। र दिदी नमस्ते,
नमस्ते भन्नु।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, मेरो यशोदा थापा।
हजुरको शुभ नाम? यशोदा थापा। अनि यो राहत पाउनुभयो होइन, कसले दिएको थाहा छ हजुरलाई?
हजुर हजुर, छैन मलाई त अब यहाँ।
ए उहाँ चाहिँ पवन चापागाई हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ र उहाँले दिनुभएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद। हामी त बाटो, हामी चारजना।
कतिजना परिवार हुन्छ? ए 4जना।
अनि यस्तै अब बाटो बिचमा दुःख गरेर किन अब यस्तो।
ए हस्।
उहाँ चाहिँ मकै पोलेर बेच्नुहुन्छ।
ए हस् हजुर, मकै पोलेर।
हजुर, मकै पोलेर रोड रोडमा चाहिँ बेचेर हिँड्नुहुन्थ्यो।
टिप्नु भएको छ
ए हजुर।
21जना। 21जना अहिले दिँदै हुनुहुन्छ। तपाईँको चाहिँ नाम? तपाईँ यो एउटा असल राम्रो काममा
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम निमला शेर्पा, ओखलढुङ्गा, देउराली।
ए हो, घर कहाँ हजुरको? ए खोल्डोमा कुन ठाउँ? ए देउराली। अझै सहयोग पाउँदै हुनुहुन्छ, कसले दिएको थाहा छ हजुरलाई?
छैन।
उहाँ चाहिँ पवन चापागाई हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद हामीलाई सहयोग गर्नुभएकोमा भन्न चाहन्छु।
चामल पाउनुभयो नि? के के पाउनुभयो?
ए हस्।
यति हो।
धेरै पाउनु भएको छ।
यहाँ छ
चामल मात्रै होइन। के भन्नुहुन्छ त हाम्रो सहयोग गर्ने व्यक्तिलाई?
दाइ, अब यता आउनु,
नमस्ते आमा,
नमस्ते।
उता उतासम्म आउनुपर्छ
सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो एक कुमारी, हाम्रो काभ्रे।
ए घर कहाँ तपाईँको चाहिँ? काभ्रे। अहिले यो सहयोग पाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामी धन्यवाद दिन्छौँ, हामी गरिबलाई दिएको हामीलाई धेरै उ भइसक्यो। हामी अब आते घर काम गरेर खाने मान्छेहरूलाई दिएको
है अलिकति खुसी फर्क्यो है यस्तो त।
खुसी भयो नि।
Thank you आमा।
ल। यो चामल पनि लानु ल। को छ
सहयोग पाउनु पनि चामल के भन्नुहुन्छ अहिले?
नमस्ते, हजुरको शुभ नाम?
मेरो सुनिता श्रेष्ठ।
ए हजुर, अहिले यो सहयोग पाउनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
यो सहयोग पाएको अहिले धेरै हामी खुसी छौँ होइन।
हजुर, पवन चामलिङ सर हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद भन्छ।
हस्, thank you.
Phone आयो भने मलाई भन्नु है।
दर्शकबिनहरू, यति बेला हामी अन्तिम तयारीमा छौँ। अब 3-4 जनालाई मात्रै बाँकी छ। पक्कै पनि पवन चापागाई सरले यो दुःखको बेला उहाँले धेरै नेपालीहरूलाई चुलो बाल्नु भएको छ। झन्डै 30-40 जनालाई नै उहाँले सहयोग गरिसक्नु भएको छ।
पक्कै पनि मान्छेले आज
पक्कै पनि उहाँलाई विशेष गरेर हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ।
भगवान्लाई नाम धेरै भएकोले गर्दा ग्रुपमा लिनुभएको छ।
दर्शकबिनहरू, यसरी
यसमा ग्रुपमा एक दुईजना को हुन्छ?
बाहिर चाहिँ निकाल राख्नु नि।
जसले खाना पाएको छैन त्यो मिलेर
बहिनी नमस्ते, अहिले यो सहयोग पाउँदै हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँलाई जसले सहयोग गर्नुभएको छ नि, पवन चापागाई सर, उहाँ अमेरिकामा बस्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको घर चाहिँ कुन ठाउँ?
घर ओखलढुङ्गा, ओखलढुङ्गा मुखर्का।
ओखलढुङ्गा। ए अब कतिजना परिवार तपाईँहरू चाहिँ?
4जना।
ए हस्, धन्यवाद छ है यहाँहरूलाई।
बाँडेर लिनु है। एकछिन अर्को पनि ल्याउँदैछ, एक कुरा ल्याउँदैछ।
यता तपाईँले पनि लिनु भएको, पाउनु भएको हो?
हजुरको शुभ नाम?
बाहिर राख्नु, सबै लगाएर बाँड्ने त हो नि यो। अनि
यो कतिजनाको लागि ग्रुपमा लिनु भएको छ नि, कतिजनालाई लागि लिनुभएको छ?
10जना भन्नुभएको छ।
हजुर, पक्कै पनि यो एउटा समस्या सबैलाई आइपरेको छ होइन। तपाईँले यसलाई चाहिँ मतलब सकेसम्म बाँडीचुँडी एउटा पेट पाल्न पऱ्यो होइन, बाँच्नु पऱ्यो। त्यसले गर्दा एकदमै एउटा सकेसम्म जाउली जस्तो हुन्छ नि, खिचडी जस्तो बनाएर खानु होला। दुःखमा सबैलाई बाँडीचुँडी मिलिजुली नै दान भनेको एउटा सेवा हो।
दुःखमा परेको नेपालीहरूलाई, जो मजदुर गरेर खाने नेपालीहरूलाई सहयोग गर्नुभयो उहाँले। वास्तवमा साँच्चीकै यस्तो सहयोग गर्नुभयो कि उहाँले चुल्हाहरू बालिराखेका थिएनन्।
पवन चापागाईज्यूलाई चाहिँ उहाँले एउटा उपहारको रूपमा पुस्तकको रूपमा सम्मान दिनुभएको छ।
आज उहाँले धेरै कुराहरू पाउनुभयो, चामल, चिउरा, दाल, नुन, तेल सबै कुरा पाउनुहुन्छ।
र यहाँनिर पनि हाम्रो आगमन भएको छ र हाम्रो बिचमा यसरी हाम्रो केयर बालगृहका अधिकारीज्यू उहाँले पनि एउटा दुखी गरिबको लागि एउटा भगवान्को एउटा
उहाँहरू यसरी भारी लगाएर उहाँहरू जाँदै हुनुहुन्छ। पक्कै पनि पवन चापागाईं केही दिन अगाडि उहाँ निकै भाइरल हुनुभएको थियो।
उहाँहरूलाई एउटा दान एउटा सहयोग गरेको छ।
उहाँ आफै पनि कोरोना लागेको त्रासले उहाँ रुँदै
कार्यक्रम यो कार्यक्रम।
फेसबुक लाइभमा उहाँले चर्काउनु भएको थियो, निकै भाइरल हुनुभयो। तर उहाँले धेरै नेपालीहरू दिनदुखीलाई सम्झेर उहाँ रुनुभएको रहेछ र आज उहाँले प्रत्यक्ष रूपमा यसरी सेवा गर्नुभयो। उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। पवन चापागाईं सर, तपाईँले गर्नुभएको यो पवित्र काम, यो मानव सेवाको एकदमै उत्कृष्ट सेवा हो। पक्कै पनि तपाईँले यो हातहरू सधैँ यसरी लम्काइराख्नु होला भन्न चाहन्छौँ। दाइ, हजुरको शुभ नाम?
मेरो अमृत घिमिरे,
ए, धेरैजनालाई तपाईँ नाम लेखेर सहयोग गरिरहनु भएको छ। हजुरको घर चाहिँ कहाँ?
मेरो गोर्खा यो यही हो।
ए, भनेपछि छिमेकीलाई एकदमै तपाईँले ठुलो सेवा गर्नुभयो। जो छिमेकीहरूमा अहिले धेरै नेपालीहरूले जो मजदुर गरेर खाने उहाँहरूलाई यो सहयोग पाएका छन्। के भन्न चाहनुहुन्छ हाम्रो पवन चापागाईं सरलाई?
ए, उहाँले अमेरिकाबाट संसारभरि परेको एउटा चाहिँ आक्रान्त अवस्थामा अमेरिकाबाट उहाँले नेपाली जनताहरूलाई जुन भोकमरीबाट चाहिँ ऊ भइरहेको छन् अहिले यतिखेर, उहाँले गर्नुभएको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, अमेरिकामा बस्नुहुने पवन चापागाईंलाई धेरै धेरै धन्यवाद। भोक भोकै बसेका दुखी पीडित गरिबहरूलाई खानाको लागि राहत सामग्री वितरण गर्नुभएकोमा नयाँ वर्षको धेरै धेरै शुभकामना। सधैँ सुखी रहनुहोस्, यस्तै दुखी पीडितहरूलाई सहयोग गर्नुहोस्। भोलि पर्सि हामी पनि हजुर लगायत देशको सेवा गर्नेछौँ। नमस्ते।
नमस्ते। सबभन्दा पहिले त हाम्रा मिडियाकर्मी साथीहरू, प्रहरी प्रशासनले मलाई चाहिँ अति नै सपोर्ट दिनुभयो यो राहत वितरण गर्ने कार्यक्रममा र हाम्रो अमेरिकाको भर्जिनिया निवासी पवन चापागाईलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन भन्दा देशको अहिले यस्तो अस्तव्यस्त अवस्थामा मान्छे खाना नपाएर भोक भोकै परेर को कहाँदेखि घरमा काम गर्ने र मजदुरी गर्नेहरू धेरैको मलाई फोन म्यासेज आउँथ्यो। म आफै गरिब पीडित छु, मैले दिने मेरो कहीँ पनि केही आधार छैन, म आफै मागेर खाने मान्छे, मैले दिन सकिरहेको थिएन। तर भाइले एकाएक प्लानिङ बनाएर दिदी म यसरी चाहिँ डोनेसन गर्छु, तपाईँले चाहिँ त्यहाँनिर गएर एउटा मेरो यति कामको चाहिँ जिम्मेवारी लिइदिनु पर्यो भनेर भन्नुभयो। अझ पनि म डराइरहेको थिएँ, म सक्दिनँ, यस्तो अवस्था छ, लकडाउन छ, म कहाँ गएर कसरी बाँड्ने होला भनेर। तर सबैतिरबाट चाहिँ मलाई सपोर्ट गरिदिनु भयो, प्रहरीबाट गरिदिनु भयो, प्रशासनबाट गरिदिनु भयो, मिडियाहरूले सबैले सपोर्ट गरिदिनु भयो र आज म यो राहत वितरण कार्यक्रम गर्दिन चाहिँ सफल भएको छु। पवन भाइले जुन मलाई जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी चाहिँ मैले एकदम सहज रूपले चाहिँ पुरा गरेको चाहिँ मलाई फिल भइरहेछ र यो सबै सहयोग गर्ने हाम्रा मिडियाका साथीहरूले पनि गरिदिनु भएको छ र प्रहरी प्रशासनले पनि गरिदिनु भएको छ। भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि भाइको चाहिँ धेरै साथ सपोर्ट पाउने चाहिँ आशा छ मलाई। किन भन्दाखेरि केही महिना अगाडि बच्चाहरूलाई चाहिँ मैले रोडमा लिएर घर घरमा माग्न पर्न जाने अवस्था थियो। यस्तो कन्डिसनमा पनि उहाँले मलाई धेरै नै सान्त्वना दिएर सपोर्ट गर्नुभएर र दिदी तपाईँ नआत्तिनु, तपाईँको लागि म छु भनेर चाहिँ उहाँले मलाई एकदमै हिम्मत दिनुभएको छ। एउटा फ्यामिलीको भाइभन्दा पनि म उहाँलाई बढी मान्छु र उहाँ केही दिनपछि दसैँको टाइममा चाहिँ नेपाल आउँदै हुनुहुन्छ। नेपाल आउँदाखेरि चाहिँ बच्चाहरू स्कुल जानलाई चाहिँ अति नै गाह्रो भएको कारणले गर्दाखेरि त्यो गाडीको पनि म व्यवस्था गरिदिन्छु दिदी, तपाईँ दसैँसम्म जसरी हुन्छ तपाईँले म्यानेज गर्नु, दसैँपछि चाहिँ मैले केही गरिदिन्छु भनेर मलाई सान्त्वना दिनुभएको छ। अस्ति भर्खर पनि हाम्रो 110औँ नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस मनाउनको लागि विभिन्न मिडियाकर्मीहरूलाई, समाजसेवीहरूलाई, विभिन्न सेक्टरमा काम गर्ने मान्छेहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु, तर म यहाँ बसेर सम्भव छैन, दिदीले चाहिँ गरिदिनु पर्यो भनेर मलाई 25,000 पैसा पठाउनु भएको थियो। त्यो पनि मैले एकदमै राम्रो तरिकाले पुरा गरेँ। आज यो पुरा गर्न पाउँदा पनि म अति नै खुसी भएको छु। र भाइ केही दिन अगाडि एकदम उहाँ चाहिँ विचलित भएर रुएर कराएर तर उहाँलाई जहिले पनि भन्नुहुन्छ, दिदी म मर्न परे पनि मर्छु, तर मेरा देशमा भएका गरिब जनताहरूको लागि चाहिँ म एकदमै आवाज उठाउँछु र त्यसमा पनि महिला बालबालिकाको लागि चाहिँ म अति नै आफ्नो ज्यान गए पनि म त्यस्ता मान्छेलाई चाहिँ अति नै सहयोग गर्छु भनेर भन्नुहुन्छ। मलाई प्रत्येक दिन जस्तो उहाँले चाहिँ एकदमै सान्त्वना दिइरहेको हुनुहुन्छ, दिदी तपाईँ नआत्तिनु है, तपाईँलाई केही समस्या पऱ्यो भने मलाई भन्नुहोला भन्नुहुन्छ। र कहिलेकाहीँ मसँग मोबाइलमा एउटा पैसा पनि हुँदैन, उहाँले नै मलाई रिचार्ज गरिदिइरहनुहुन्छ होइन। यस्ता यस्ता कारणहरूले गर्दा पनि म आज यस्तो अवस्थामा पनि उहाँको जिम्मेवारी लिनलाई चाहिँ तयार भएँ, नभए म लिने थिइनँ होला होइन। र हरेक ठाउँमा पुलिस प्रशासनले अस्ति एक दिन तरकारी लिन जाँदा त मलाई प्रहरीले समातेर राख्नुभएको थियो र त्यो दिनदेखि म कति धेरै डराएको थिएँ होइन। र अब जे पर्ला पर्ला भनेर चाहिँ आज मैले यसरी लिएँ। र भाइको यो भाइरल भिडियोले चाहिँ अति नै उहाँ विचलित हुनुभयो, किन भन्दाखेरि उहाँ खान नपाएर होइन होइन, र मान्छेले मान्छेलाई हेपेकोले होइन, हेप्यो र म चाहिँ यस्तो हेपिने मान्छे होइन भनेर मैले आखिरी समाजसेवा त मैले धेरै गरेको थिएँ। अमेरिका जस्तो ठाउँमा आएर म आज यसरी हेपिनु परेको छ दिदी, म समाजमा चाहिँ केही गरेर देखाउँछु भनेर अझ पनि उहाँले धेरै कुराहरू गर्ने सोच बनाउनु भएको छ होइन। यो त हाम्रो पहिलो फेजको मात्रै कार्यक्रम हो र दोस्रो तेस्रो अझ पनि उहाँको धेरै कार्यक्रमहरू आउँदैछ र त्यो कार्यक्रममा चाहिँ सबैजना हातेमालो गरेर चाहिँ उहाँलाई हामीले साथ सपोर्ट गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र भाइलाई चाहिँ मैले के भन्छु भने, भाइ हजुर आत्तिनु पर्दैन होइन, सही सत्य जहिले पनि सही सत्य नै हुन्छ र आत्तिएर उहाँ चाहिँ अलिकता उहाँ कोरोना सङ्क्रमण को पनि अलिकता उ गरिरहनु भएको छ, 14 दिनको क्वारेन्टाइन टाइममा बसिरहनु भएको छ। र म भगवान्सँग एउटा प्रार्थना पनि गर्न चाहन्छु, भाइलाई चाहिँ नेगेटिभ के अरे रिपोर्ट आएर उहाँ फेरि यस्तै समाजसेवा गर्न चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मैले भगवान्सँग पनि प्रार्थना गरेको छु। र भाइलाई चाहिँ मैले जहिले पनि मबाट हुने एउटा ब्लडको रिलेसनले मात्रै, रगतको नाता मात्रै हुँदैन र उहाँ र मेरो भावनाको नाता छ। र भाइलाई चाहिँ मैले के भन्न चाहन्छु भने, भाइ आत्तिएर होइन, डराएर होइन, हिम्मत गरेर चाहिँ अगाडि बढ्नु र तपाईँको हिम्मतमा जहिले पनि म साथ दिन चाहन्छु भन्दै शब्द चाहिँ अब दुई शब्द भनौँ कि चार शब्द भनौँ, यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।